Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 11 को साइन्स तर्फको म्याथमेटिक्स सब्जेक्टको च्याप्टर एन्टिडेरिभेटिभ इन्टिग्रेसनको बारेमा चाहिँ हल्का कन्सेप्ट लिन गइरहेका छौँ साथीहरू। यसको कन्सेप्टमा चाहिँ एन्टिडेरिभेटिभ भनेको के हो त भन्दाखेरि एन्टी भनेको उल्टो र डेरिभेटिभ भनेको डेरिभेटिभ, डेरिभेटिभको उल्टोलाई चाहिँ हामीले एन्टिडेरिभेटिभ भन्छौँ। र सपोज हामीलाई चाहिँ कुनै फङ्सन, हामीलाई एफएक्स भन्ने फङ्सन छ र यसलाई चाहिँ डेरिभेटिभ गरियो भने यसलाई चाहिँ यो चाहिँ केमा जान्छ भन्दाखेरि चाहिँ एफ ड्यास एक्समा जान्छ भने यो एफ ड्यास एक्सलाई चाहिँ हामीहरूले एन्टिडेरिभेटिभ गरियो भने यो चाहिँ एफएक्समै आउँछ साथीहरू। यो नै इन्टिग्रेसनको कन्सेप्ट हो। र यसमा चाहिँ सपोज मैले चाहिँ अहिले इक्जाम्पल गराउँछु साथीहरू। यसको फर्मुलाहरू यहाँ दिएको छ। यसको फर्स्ट फर्मुला रहेको छ साथीहरू, इन्टिग्रेसन एक्सको पावर एन डिएक्स। यो एक्स र एक्स सेम भयो भने चाहिँ साथीहरू एक्सको power n plus 1 upon n plus 1 n not equal to -1, यदि -1 भयो भने चाहिँ यो इन्फाइनाइट हुन्छ। अनि सेकेन्ड फर्मुला छ साथीहरू 2 नम्बरमा इन्टिग्रेसन 1 डिएक्स भनेको चाहिँ डिएक्सै हुन्छ, integration dx equal to एक्सै हुन्छ साथीहरू। अनि थर्ड फर्मुला रहेको छ इन्टिग्रेसन एक्स प्लस बीको पावर एन डिएक्स भनेको चाहिँ यसको पावरमा एक जोडिन्छ साथीहरू। पावरमा एक जोड्ने र अपडेट भएको पावर भनेको एन प्लस 1 जोड्दाखेरि जति अपडेट हुन्छ त्यो पावरले हामीले यही पावरलाई मुनि लेख्छौँ र अगाडि कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्टले पनि मुनि मल्टिप्लाई गर्नुपर्दछ साथीहरू। सपोज यहाँ चाहिँ कुनै फङ्सन चाहिँ एक्स स्क्वायर छ, ल एक्स स्क्वायर हाम्रो कुनै फङ्सन छ भने यसको डेरिभेटिभ गर्ने हो भने चाहिँ डेरिभेटिभ गर्दा चाहिँ यसको पावर अगाडि आउँछ, यही लेखिन्छ र पावरमा चाहिँ गर्छ 2 माइनस 1 भनेको 1 हुन्छ साथीहरू। र इन्टिग्रेसन गर्दा चाहिँ हामीहरूले यसलाई इन्टिग्रेसन गरियो भने चाहिँ कन्स्ट्यान्ट अगाडि लेखिन्छ र साथीहरू एक्सको इन्टिग्रेसन भनेको यही एउटा फर्मुला, यही फर्मुला अनुसार इन्टिग्रेसन गरियो भने एक्सको पावर 1 छ, पावरमा चाहिँ एक जोडिन्छ साथीहरू, जति पावर हुन्छ त्यसको पावरमा एक जोडिन्छ र मुनि अपडेट भएको पावर अथवा चाहिँ एक जोड यही पावर चाहिँ यहाँ लेखिन्छ साथीहरू। यहाँ चाहिँ 1 प्लस 1 भनेको 2 अपन 2 हुन्छ र यो 2 र 2 गर्छ साथीहरू र यसको एन्सर एक्स स्क्वायर नै आउँछ। यो फङ्सन नै आएको छ साथीहरू, यो चाहिँ हामीहरूले जान्नु पर्दछ साथीहरू। अब हामी चाहिँ इन्टिग्रेसनको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ र हाम्रो फर्स्ट क्वेसन रहेको छ इन्टिग्रेसन 5x cube dx. हाम्रो यो फर्स्ट क्वेसन हो र यसलाई हामीले इन्टिग्रेसन गर्दा चाहिँ साथीहरू यहाँ चाहिँ 5x cube, 5 चाहिँ कन्स्ट्यान्ट हो र कन्स्ट्यान्ट हामीले जहिले पनि बाहिर निकाल्नु पर्दछ। कन्स्ट्यान्टलाई यो बाहिर आउँछ, बाहिर लेख्ने साथीहरू। अनि इन्टिग्रेसनको इन्टिग्रेसन साइन अनि एक्स क्युब डिएक्स। अब चाहिँ यसलाई फर्दर बढाउँदा चाहिँ साथीहरू 5 को 5 लेख्ने साथीहरू। अनि एक्स क्युबको इन्टिग्रेसन कस्तो हुन्छ त भन्दाखेरि अघि मैले यहाँ फर्मुला लेखिदिएको थिएँ र अघिको फर्मुला अनुसार एक्सको पावर इन्टिग्रेसन एक्सको पावर एन डिएक्स भयो भने साथीहरू के हुन्छ त भन्दाखेरि चाहिँ एक्सको पावर एन प्लस 1 पावरमा एक जोडिन्छ र एन प्लस 1 यही नै मुनि लेखिन्छ साथीहरू, एन प्लस 1 मुनि लेखिन्छ। यसको बेसिक फर्मुला हो र यही फर्मुला चाहिँ हामीले प्रयोग गर्छौँ साथीहरू। यही फर्मुला प्रयोग गर्दा चाहिँ अब जस्तै इन्टु एक्सको पावर चाहिँ यहाँ 3 छ, 3 प्लस 1 एक्सको पावर 3 प्लस 1 अपन 3 प्लस 1 हुन्छ साथीहरू। अनि प्लस सी कन्स्ट्यान्ट पनि हामीले यहाँ एड गर्नुपर्छ, यो सी भनेको कन्स्ट्यान्ट हो। त्यसपछि हामीहरूले 5 अनि एक्सको पावर 3 प्लस 1 भनेको 4 अपन 4 हुन्छ साथीहरू। 3 प्लस 1 भनेको 4 प्लस सी, यो नै यसको एन्सर हो साथीहरू।
क्वेसन रहेको छ साथीहरू 2 नम्बरमा integration 3x square plus 2x plus 1 into dx। यो अलि ठुलो टर्म आएको छ साथीहरू। अब चाहिँ हामीहरूले यसलाई इन्टिग्रेसनलाई टुक्र्याउन सक्छौँ। हामीहरूले लिमिटको क्यालकुलेसन गर्दाखेरि लिमिटलाई टुक्र्याए चाहिँ हामीहरूले इन्टिग्रेसनलाई पनि टुक्र्याउन सक्छौँ र हामीले इन्टिग्रेसनलाई टुक्र्याउँछौँ साथीहरू। इन्टिग्रेसनलाई टुक्र्याउँदा चाहिँ इन्टिग्रेसन 3x square अनि यो चाहिँ dx सबैको इन्टु dx हुन्छ साथीहरू, प्लसको प्लस अनि इन्टिग्रेसन 2x यो 2x को 2x अनि यो dx सबैको dx plus integration 1 अनि यो चाहिँ dx सबैको साथीहरू। यो इन्टिग्रेसन टुक्रिएको छ। अब हामी यसलाई सल्भ गर्छौँ। यो चाहिँ 3 कन्स्ट्यान्ट हो, त्यही भएर कन्स्ट्यान्ट चाहिँ अगाडि लेखिन्छ साथीहरू। अनि इन्टिग्रेसन x square हुन्छ साथीहरू, integration x square dx plus 2 constant हो, त्यही भएर यसलाई अगाडि लेखिन्छ साथीहरू, integration x dx plus 1 constant हो, त्यही भएर 1लाई अगाडि लेखिन्छ साथीहरू, इन्टिग्रेसन dx भयो साथीहरू। अब हामीले यसलाई फर्दर क्यालकुलेसन गर्छौँ। फर्दर क्यालकुलेसन गर्दा चाहिँ 3 इन्टु x स्क्वायरको इन्टिग्रेसन गर्दा चाहिँ x को पावरमा एक जोडिन्छ साथीहरू, त्यही भएर x को पावर 2 प्लस 1 भनेको 3 अपन यो जुन अपडेट भएको पावर नै मुनि हुन्छ साथीहरू। फर्मुला अनुसार चाहिँ x को power n plus 1 upon n plus 1 हो र यही नै मुनि लेखिन्छ 3 प्लस अनि 2 इन्टु यहाँ x को पावर 1 छ, x को पावर 1 प्लस 1 भनेको x को पावर 2 x square upon यही 2 दुई नै मुनि लेखिन्छ प्लस 1 इन्टु dx को इन्टिग्रेसन गर्दा चाहिँ साथीहरू x आउँछ र प्लस c हामीले कन्स्ट्यान्ट टर्म चाहिँ यहाँ थप्नु पर्दछ, यो जुनसुकै इन्टिग्रेसनमा पनि थप्नु पर्दछ, यो इन्टिग्रेसनको रुल हो साथीहरू। अनि यसको गर्दा चाहिँ यो 3 र यो 3 कट्यो साथीहरू, यो 2 र यो 2 कट्यो। यसको एन्सर भनेको x cube plus x square plus x plus c, यही नै यसको एन्सर हो साथीहरू। हाम्रो नेक्स्ट क्वेसन रहेको छ 3 नम्बरमा चाहिँ इन्टिग्रेसन 3x plus 5 को पावर 4 dx। अब हामीले यसलाई इन्टिग्रेसन गर्छौँ र इन्टिग्रेसनको यसमा पनि बेसिक फर्मुला परेको हुन्छ साथीहरू। यसको बेसिक फर्मुला अनुसार इन्टिग्रेसन गर्दा चाहिँ यहाँ चाहिँ 3x plus 5 को पावर 4 प्लस 1 भनेको साथीहरू 5 हुन्छ अपन अनि यो 5लाई 5 मुनि लेख्छौँ साथीहरू। अनि यो x को अगाडिको कन्स्ट्यान्ट भनेको 3, यो 3 चाहिँ मुनि झर्छ र यसले मल्टिप्लिकेसन गर्छ साथीहरू, अनि प्लस c हुन्छ। यो कन्स्ट्यान्ट चाहिँ हामीले जहिले पनि लेख्नु पर्दछ र यसको एन्सर भनेको 1 बाई 3 5 15 अनि 3x plus 5 को पावर 5 प्लस c, यो नै यसको एन्सर हो साथीहरू। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ integration 1 upon root over 2x plus 1 minus root over 2x minus 3 into dx। अब हामी यसलाई इन्टिग्रेसन गर्छौँ। यहाँ रुट ओभर देखिएको छ साथीहरू। रुट ओभर आएपछि चाहिँ मैले कन्जुगेट अथवा रेसनलाइज गर्नुपर्छ भनेर लिमिटमा पनि सिकाइसकेको छु हजुरहरूलाई। यहाँ माइनस आएपछि यसको अपोजिट साइन प्लसले यसलाई रेसनलाइज गर्छौँ साथीहरू। यसलाई रेसनलाइज गर्दाखेरि चाहिँ यसको यतापट्टि तल र माथि दुईतिरै अपोजिट साइनले गुणन गर्दाखेरि त्यो दुइटै कटेर 1 हुन्छ, त्यही भएर यसको अपोजिट साइन प्लस साइनले माथिपट्टि गुणन गर्दा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि माथिपट्टि के हुन्छ भन्दाखेरि root over 2x plus 1 opposite साइनले multiply गर्ने साथीहरू plus root over 2x minus 3 आउँछ भने तलतिर चाहिँ अब यही टर्म लेख्छु साथीहरू मैले माइनस 2x minus 3 इन्टु मैले रेसनलाइज गरेको साथीहरू, यो तलको टर्मको अपोजिट साइनले चाहिँ मैले तल माथि गुणन गरेको छु। माथि चाहिँ मैले प्लस साइनले मल्टिप्लाई गरेँ, प्लस साइन लिएर मल्टिप्लाई गरेर यो इन्टु 1 गर्दाखेरि यो टर्म आयो र तल पनि यही लेख्छु साथीहरू मैले root over 2x plus 1 plus root over 2x minus 3 यो आएको छ साथीहरू। अनि इन्टु dx को dx, यो रे हाम्रो चाहिँ यो टर्म र कन्जुगेट गरेपछि चाहिँ यो टर्म र यो टर्म चाहिँ कटेर उही हुन्छ, त्यही भएर यसले कन्जुगेट गर्न पाइन्छ। अब चाहिँ यसलाई खोल्छौँ साथीहरू, हामीहरूले खोल्दा चाहिँ इन्टिग्रेसन अनि यहाँ चाहिँ हामीहरूले यसलाई चाहिँ 2x plus 1 को पावर चाहिँ साथीहरू रुट आएको भएर यसको यो होल टर्मको पावर 1 हुन्छ र यहाँ रुटकोमा चाहिँ यहाँ 2 हुन्छ, यो अपन यस्तो 2 लेख्न पाइन्छ साथीहरू। प्लस यहाँ 2x minus 3 को पावर यहाँ पनि 1/2 लेख्न पाइन्छ साथीहरू, अपन यो मुनि चाहिँ साथीहरू यो ए टर्म मान्ने र यसलाई बी टर्म मान्ने हो भने a plus b into a minus b हुन्छ। यो चाहिँ फर्मुलामा जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ। र ए टर्म चाहिँ हाम्रो चाहिँ के आएको छ साथीहरू भन्दाखेरि ए टर्म भनेको root over 2x plus 1 आएको छ, यसको स्क्वायर हुन्छ, यसको स्क्वायर माइनस बी टर्म भनेको चाहिँ रुट ओभर 2x minus 3 हुन्छ साथीहरू, यसको स्क्वायर हुन्छ साथीहरू। यस स्क्वायरमा खोल्दाखेरि चाहिँ ए प्लस बी यो यहाँ रहेको छ र ए माइनस बी यो यहाँ रहेको छ, यसरी यसको फर्मुला आयो। इन्टु यहाँ चाहिँ dx रहेको छ साथीहरू, म चाहिँ यहाँ dx लेख्छु। अब रुट ओभर अब चाहिँ यसलाई मैले खोल्छु साथीहरू, 2x plus 1 को power 1/2 plus 2x minus 3 को पावर 1/2 अनि यो dx चाहिँ यसलाई सबैलाई मल्टिप्लिकेसन गरेको हुन्छ है साथीहरू, अपन मैले dx चाहिँ मैले यतापट्टि लेखेँ अनि यो भनेको स्क्वायर, यो स्क्वायरले रुटले काट्छ साथीहरू, यो स्क्वायरले यो रुटलाई पनि काट्छ र खोलौँ साथीहरू 2x plus 1 अनि माइनस प्लस माइनस 2x अनि माइनस माइनस प्लस अनि 3 हुन्छ साथीहरू, यो प्लस 2x यो माइनस 2x गर्छ साथीहरू। अनि अब मैले इन्टिग्रेसन गर्छु, तर यहाँ चाहिँ मैले कन्स्ट्यान्ट टर्म चाहिँ पहिल्यै बाहिर निकाल्छु। 3 प्लस 1 भनेको 4 हुन्छ, त्यही भएर मैले 1/4 कन्स्ट्यान्ट हुन्छ, यसलाई चाहिँ पहिल्यै बाहिर निकाल्छु। अनि मैले इन्टिग्रेसन गर्छु र इन्टिग्रेसन गर्दा चाहिँ मैले एकचोटि यसलाई चाहिँ इन्टिग्रेसन टुक्र्याउँछु साथीहरू। इन्टिग्रेसन टुक्र्याउँदाखेरि चाहिँ इन्टिग्रेसन 2x plus 1 को पावर चाहिँ 1/2 dx plus integration 2x minus 3 को पावर 1/2 इन्टु dx हुन्छ साथीहरू। अनि अब मैले इन्टिग्रेसन गर्छु साथीहरू। यो कन्स्ट्यान्ट लेखेँ मैले। अब यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ 2x plus 1 को पावर 1/2 प्लस 1 भनेको 3/2 आउँछ साथीहरू। र यही पावर मैले मुनि लेख्छु 3/2 प्लस यसको इन्टिग्रेसन गर्दाखेरि यहाँ 3/2 लेखेँ र यहाँ यक्सको कन्स्ट्यान्ट चाहिँ 2 छ र यो 2ले पनि यहाँ मल्टिप्लिकेसन गर्नुपर्छ साथीहरू, प्लस अनि यो भनेको 2x minus 3 को पावर चाहिँ 1/2 छ र 1 जोड्दा चाहिँ पावर 3/2 हुन्छ र यही 3/2 मैले मुनि लेख्छु। अनि यक्सको कोएफिसिएन्ट 2 छ साथीहरू, यो 2ले पनि यहाँ मल्टिप्लिकेसन गर्नुपर्छ साथीहरू। अनि 1/4ले चाहिँ यो सबैलाई मल्टिप्लिकेसन गरेको छ र प्लस सी आउँछ साथीहरू। अनि यसलाई यसको विस्तृतमा चाहिँ एन्सर कति आउँछ भन्दाखेरि चाहिँ यो 2 र 2 गर्छ साथीहरू, यो 2 र 2 पनि गर्छ। अनि यो 3 चाहिँ कमन निकालेर लेख्ने हो भने यसको एन्सर चाहिँ साथीहरू, यसको एन्सर भनेको चाहिँ यो 1/4 इन्टु मैले यो यहाँको 3 र यहाँको 3लाई कमन थुतेपछि 1 by 1 upon 4 into 3 भनेको 1/12 हुन्छ। अनि 2x plus 1 को power 3/2 plus 2x minus 3 को पावर 3/2 प्लस c हुन्छ। र यसले दुईटैलाई मल्टिप्लिकेसन गर्छ साथीहरू, यहाँ ब्राकेट लेख्नुपर्छ। यो नै यसको एन्सर हो साथीहरू। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी सम्पूर्ण क्लास 11 मा पढ्ने नेपालभर रहनुभएका विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।